उहाँले सोध्नु भएको मलाई अचम्म लाग्छ यार, तपाईँले किन उहाँलाई सोध्नुको लागि एउटा माध्यम खोजिरहनु भएको छ?
अघि हजुरले भनिसक्नुभयो मसँग हिम्मत छैन भनेर, अनि मसँग त झन् कसरी हिम्मत होला त?
कहाँबाट हिम्मत? फिल्म कस्तो लाग्यो?
भाउजू, कस्तो लाग्यो हजुरलाई फिल्म नरसिंह अवतार?
राम्रो छ, राम्रो लाग्यो।
हजुर।
राम्रो छ। तपाईँले हेर्नुभयो त?
हजुर। ए होइन, यो जिज्ञासा चाहिँ हामीले त दिन प्रतिदिन राजेश दाइलाई भेटिरहेको छौँ होइन, आज फर्स्ट टाइम हजुरलाई भेट्ने मौका जुर्यो, त्यही भएर हजुरलाई चाहिँ
ऊ आएको हुनाले बाजा बजाएको हो क्या? पहिला
है, तपाईँ आउँदाखेरि बाजा हजुर, त्यही त यो बाजा बज्दा
बाजा कहिले बजेन।
सर, तपाईँ र मेरो अस्ति धनगढी र नेपालगञ्जको जुन म्याच कुराकानी मिल्यो नि दाजु, यो भुवन बराल, भुवन बराल भने मैले सोधेँ को भने भुवन बराल यो भनेर चाहिँ यो बाजा होइन, अस्ति यहाँ ल्याएर अनि दाजु मैले तिमीलाई हेपेँ, मैले हिन्दी फिल्मको कहानी सोधेँ हो नि, मलाई यो आधा घन्टालाई मलाई कुटिएको यो कहानी।
ओके, अनि त्यही यो बाजा पनि साथमा अनि भाउजू पनि साथमा हुँदा चाहिँ त्यो बिहेको मोमेन्ट चाहिँ कतिको याद आयो, रिकल भयो?
अब उसको अगाडि त भन्नु नहुने, फेरि बिहा गर्नु।
हजुर।
राउन्ड टू।
कोसँग? मैसँग?
दाइ, प्रश्न आयो त कोसँग भनेर भाउजू।
यहाँ देख्नु भएन, म काँपिरहेँ। हिम्मत छ मेरो।
आज राजेश दाइ फर्स्ट टाइम मैले यसरी नर्भस देखिरहेको छु है मैले, फर्स्ट टाइम। किन हो भाउजू?
मलाई त त्यस्तो लागेन।
लागेन। हजुरले त अब सधैँभरि यस्तै अवस्थामा देख्नुभयो होला।
म बढी नर्भस त तपाईँलाई देखेर हुन्छ।
भाउजूलाई चाहिँ होइन, यो बाजा सँगसँगै अनि राजेश दाइ सँगै हुँदा चाहिँ आफ्नो बिहेको मेमोरी चाहिँ के रिसाइकल भयो कि भएन अलिकति रिकल?
अहिले तपाईँले भनेपछि चाहिँ अलिअलि याद आएन। अन्त अघि त एकदमै क्राउड थियो, त्यति फिल्मकै माहौलमा छु जस्तो लागिरहेको थियो।
हजुरलाई नि फेरि बिहे गरौँ गरौँ जस्तो लागेन?
होइन, अस्ति भर्खर त एनिभर्सरी भयो हाम्रो होइन, अब नेक्स्ट एनिभर्सरीमा फेरि गर्नुपर्छ होला।
ओ वाउ, भनेपछि अब फेरि बिहे गर्दै हुनुहुन्छ राजेश हमाल।
हामी त दोहोऱ्याइ तेह्राइ गरिरहन्छ होइन?
यस, 25 25 वर्षमा, 50 वर्ष।
जबसम्म 50 वर्षमा होइन?
भइहाल्छ।
50 वर्ष पुग्न त अझै टाइम छ नि त होइन?
50 भने त कसको, मेरो बुवाको पनि बुवाको उमेर हो कि जस्तो लाग्छ।
ओके भाउजू, हजुरले चाहिँ यत्रो वर्षपछि राजेश दाइ पर्दामा ब्याक आउनु भएको छ होइन, अनि त्यसपछि कस्तो लाग्यो हजुरलाई चाहिँ होइन, स्पेसली त्यो पर्दामा हेर्दाखेरि चाहिँ कस्तो लाग्यो त राजेश दाइ?
अब त्यो चाहिँ म एक्सप्लेन गर्न सक्दिनँ।
हजुर।
फर्स्ट टाइम हेर्दा चाहिँ मैले अर्कै तरिकाले नै हेरेँ होइन, तर पछि हेर्दा चाहिँ राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
हजुर।
राम्रो छ।
उसले फर्स्ट टाइम हेर्दा।